अब दलको तर्फबाट तिनै तहको निर्वाचन गर्दा हामीले देखेको विषय के हो भने सबै ठाउँमा दलीय प्रतिस्पर्धा हुन्छ। म अलिकति इलेक्टोरल डाइनेस्टीको अघि कुरा गरेको छु, त्यहाँ पछि मैले जोडाउँला। दलीय प्रतिस्पर्धा हुन्छ, दलको तर्फबाट व्यक्तिले दलकै निर्वाचन चिन्ह लिएर निर्वाचनमा भाग लिन्छ र दलबाट निर्वाचित भएको व्यक्ति त्यो दल छोडेर अन्त जान पनि पाउँछ छोटकरी। त्यसकारण यसले के अर्थ दिन्छ भने यसका अतिरिक्त अलिकति अर्को कुरा थपौँ। प्रतिनिधि सभा सदस्यको निर्वाचनको कुरा गर्ने हो भने 40% सिटमा त देशलाई नै सिङ्गो एउटा निर्वाचन क्षेत्र मानेर दलले नै चुनाव गर्छ। प्रदेश सभाको हकमा त्यो सम्बन्धित प्रदेश सभालाई एउटा निर्वाचन क्षेत्र मानेर राजनीतिक दलले निर्वाचनमा प्रतिस्पर्धा गर्छ। मैले अलिकति थोरै यो अहिलेको अवस्था। अहिले हामी काठमाडौँको क्षेत्र नम्बर 1 मा कुनै क भन्ने पार्टीले त्यहाँ उम्मेदवारी दिँदैन भने त्यसलाई गठबन्धन गरेको भनिँदैन। निर्वाचनको परिभाषामा त्यो दलको सङ्गठन छैन, त्यो दलको जनमत छैन, त्यो दल आफ्नो उम्मेदवार उभ्याउन सक्दैन भन्ने परिभाषा त्यसरी गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। मैले त्यो भन्न खोजेको कुरा हामीले त्यही नै भनेका थियौँ। त्यसकारण जे जसरी होस् निर्वाचन सम्पन्न भएको छ, नयाँ सरकार बनेको छ। मैले फेरि पनि यहाँबाट उभिएर निर्वाचित सबैलाई बधाई, शुभकामना र सफल कार्यकालको निम्ति शुभकामना व्यक्त गर्नुपर्दछ र एउटा।